कतिपयले अर्जेन्टिनाले फिफा र रेफ्रीका कारण मात्रै गेम जित्छ भन्दै अर्जेन्टिनालाई भर्जेन्टिना अर्थात् भार्जेन्टिना भनेर भार्जेन्टिना समेत भन्न भ्याएका छन्। उनीहरूको तर्क अर्जेन्टिना फाइनलमा पुगेन भने फिफालाई घाटा हुन्छ अरे, जसरी पनि अर्जेन्टिनालाई जिताउन उनीहरूले खोज्छन् रे। पक्कै पनि इरान र घाना बीच फाइनल भयो भने कसले हेर्ला विश्वकप? कम्तीमा मैले हेर्दिनँ। त्यो अर्थमा फिफा वा कुनै पनि आयोजकलाई बलियो टिम पुगोस् भन्ने लाग्नु स्वाभाविक हो, तर उनीहरू आफैले जिताइदिन सक्दैनन्। बलियो मानिएको टिमले खेलेर नै जित्ने हो, नत्र बलियो मानिएको जर्मनी, ब्राजिल, नेदरल्यान्डहरू कमजोर मानिएकासँग हार्नु सम्भव नै हुने थिएन। अनि फिफा वा रेफ्रीको साथ हुँदो हो त अर्जेन्टिनाले 2014को विश्वकप हार्ने थिएन, पटक पटक कोपा अमेरिका पनि हार्ने थिएन। फिफा विवाद रहित छैन, अनेकन कमजोरी छन्, भ्रष्टाचार र लेनदेनका अनेक आरोप छन्, त्यो अर्थमा छुट्टै बहस गर्न सकिन्छ। तर अर्जेन्टिनालाई भार्जेन्टिना भन्नु चाहिँ फुटबलकै अपमान हो, फुटबल नबुझ्नु हो। कस्तो कस्तो लाजमर्दो हावादारी कुतर्क गरिन्छ बजारमा, यो पोस्ट हेर्नुहोस् है त। हुँदा हुँदा पत्रकारले धरी यस्तो पोस्ट गर्न थाल्नु भएको छ। यस्तो वाहियात र असत्य कुरा गर्न अलिकति लाज लाग्नुपर्ने हो, तर लाज पचेको छ। अरे यार, कम्तीमा गुगल त गर्नुहोस्, आफूले पोस्ट गरेको कुरा सत्य हो वा होइन भन्ने कुरा बुझ्नुहोस्। यहाँ माथि राखिएका कुराहरू कुनै पनि सत्य होइन। आफूलाई मनपर्ने टिम हार्यो भन्दैमा वा आफूलाई कुनै टिम मन पर्दैन भन्दैमा यो हदमा निर्लज्ज भएर कुतर्क गर्नु राम्रो होइन। मेसी रोएको हेर्न चाहनेहरू अहिले होसमा छैनन्। हजुरलाई के लाग्छ, अर्जेन्टिना फिफा र रेफ्रीकै कारण इङ्ल्यान्डलाई हराएर फाइनलमा पुगेको हो त? कमेन्ट गर्नुहोस् है त। धन्यवाद, शुभ दिन, नेपालको जय होस्।